नेपालले लड्नै नपर्ने प्रथम र दोस्रो विश्वयुद्धमा तत्कालीन नेपालका शासक र बेलायती साम्राज्यको स्वार्थको निमित्त हाम्रा निर्दोष पुर्खाहरूलाई विश्वयुद्धमा बिना कारण होमेर 60,000 भन्दा ज्यादा मारिएको छ र त्यसरी मारिएका हजारौँ घाइते भएका बेपत्ता पारिएकाहरूको बारेमा अहिलेसम्म बेलायती सरकारले मऱ्यो भनेर पनि खबर गरेन, युद्धमा हराएको भनेर पनि खबर गरेन, अनि पठाउने नेपाल सरकारले पनि खोजेन। र प्रथम त यो विश्वयुद्धमा अनाहकमा अर्काको निमित्त लड्दा मारिएका हाम्रा पितृहरूको सम्मान र सम्झनामा हामीले चाहिँ के अरे यो विश्वकै अद्वितीय एउटा चाहिँ के अरे समाधि, बहुजातीय समाधि हामीले बनाएका छौँ यहाँ। र यसको मेन कुरा भनेको अब चाहिँ के अरे अहिलेसम्म हामीले एउटा कुरा नेपालीले एउटा प्रश्नको उत्तर किन खोजेन? हामी सार्वभौम भन्छौँ, हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र भन्छौँ, हामीले कसैको उपनिवेश भएनौँ भनेर हामीले चाहिँ के अरे गौरव पनि गर्छौँ। तर एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रका स्वतन्त्र नागरिक बिना कारण अर्काको देशमा गएर दोस्रो राष्ट्रमा भर्ना भएर तेस्रो राष्ट्रका सार्वभौम सत्ता सम्पन्न नागरिकको विरुद्ध किन युद्ध लडिरहेका छन्? अनि हामी कसको निमित्त युद्ध लडिरहेका छौँ, कसको निमित्त बहादुर बनिरहेका छौँ, कसको निमित्त हामीले चाहिँ के अरे युद्ध जितिरहेका छौँ र युद्ध जितेर हामीले के पायौँ? यो कुराको कहिले पनि नेपालमा बहस चलेन। र अब यो समाधिबाट अब यो सम्पन्न भइसकेपछि हामी विश्वमा यसको बहस चलाउनेछौँ। साल्मी डाँडाले 3 करोड नेपालीको स्वाभिमानलाई उच्च पार्ने काम गर्नेछ। अब यो चाहिँ विश्वको एउटा चर्चाको अहिलेसम्म विश्वलाई थाहा छैन कि गोर्खालीहरू किन लडे भन्ने कुरा नै वास्तविक सन्देश नै गएको छैन। त्यसैले अब यो डाँडाबाट हामीले यो सन्देशहरू पठाउनु पर्नेछ। हामीले चाहिँ के अरे अहिले यहाँ बनाएका छौँ। यहाँ चाहिँ के बहुजातीय सांस्कृतिक ग्राम बन्दैछ तल, 128 रोपनी जग्गा छ तल। अनि हामीले चाहिँ के अरे यहाँ सङ्ग्रहालय बनाउँछौँ, बहुजातीय सङ्ग्रहालय। त्यसै गरी चाहिँ के अरे यहाँ एउटा टावर बनाउँछौँ, के अरे धराराभन्दा पनि 2 फिट अग्लो। त्यो टावरको माथि चाहिँ के अरे 300 जनाको क्यापेसिटीको हुन्छ। अनि यो डाँडा डाँडा हामीले चाहिँ के अरे रेलको परिकल्पना गरेका छौँ। त्यसो भएको हुनाले अहिले यो चाहिँ विश्वकै नै एउटा चाहिँ के अरे अहिले चर्चाको विषय पनि भइराखेको छ। र अहिलेसम्म बेलायतले नेपाल गरिब भएर रोजगार दिएको भन्ने उसले चाहिँ के अरे भनिराखेको छ भने अब चाहिँ नेपालको बर्बादीको कारण अङ्ग्रेज रहेछ, राणा रहेछ। र अहिले नेपालको बर्बादीको कारण राणा र अङ्ग्रेज रहेछ भन्ने कुराको हामीले विश्वमा प्रमाणित गरी छाडेछौँ। र चाहिँ यसबाट अब हामीले चाहिँ के अरे विश्वसँग ऋण माग्ने होइन, हाम्रो क्षतिपूर्ति बेलायतसँग हामीले ऋण माग्ने होइन। हाम्रो यत्रो 60,000 बाबुबाजे किन मारिए? हामीले लडिदिएर विश्वले शान्ति पायो, अमेरिका सुपर पावर भयो, बेलायत सुपर पावर भयो, हामीले के पायौँ? हामीले सर्वस्व गुमाउने सिवा अहिले राष्ट्रको यो अवस्थाको मूल कारण चाहिँ राणा र अङ्ग्रेज हो। त्यसो भएको हुनाले यो छलफल नेपालमा कहिले पनि चलाइएन। त्यसैले अब हामी यो डाँडाबाट यसको छलफल चलाउनेछौँ। र एउटा सबभन्दा दुःख लाग्दो कुरा, अहिलेसम्म नेपाल सरकार पनि बोल्न सकेन, नेपालका राजनीतिक पार्टी पनि बोल्न सकेन। गत वर्ष नेपाल र बेलायतको 200 वर्ष पुगेको दौत सम्बन्ध 200 वर्ष पुगेको उपलक्ष्यमा दुवै देशका सरकारले विशेष एउटा ऊ मनाइराखेको थियो। त्यतिखेर त यदि यो राष्ट्र सार्वभौम थियो भने बेलायतको निमित्त त्यत्र चाहिँ के अरे नेपालीले बलिदान गरेको थियो भने बेलायतको प्रधानमन्त्री यहाँ आएर नेपालका प्रधानमन्त्री र बेलायतको प्रधानमन्त्रीले संयुक्त प्रेस विज्ञप्ति जारी गरेर 3 करोड नेपालीलाई हामीले पनि तिमीहरू हाम्रो राष्ट्र बचाइदिए बापत बेलायतले यस्तो यस्तो गरिदियो भनेर भन्न सक्नु पर्थ्यो।
तर ऊ नआइकन एउटा चाहिँ के अरे कुनै कार्यकारी अधिकार नभएको एउटा राज परिवारको एउटा कान्छो सदस्यलाई यहाँ पठाएर डोको बोक्न लगाएर नाटक देखाएर हेर्नुहोस् त। त्यस कारणले यो उद्घाटनमा हामी बेलायतको प्रधानमन्त्रीलाई बोलाउनेछौँ। अहिलेसम्म बेलायतको प्रधानमन्त्रीले त्यसका निमित्त जीवनको बलिदान दिने बहादुरको जन्मभूमिमा किन खुट्टा टेकेन? बेलायतको प्रधानमन्त्रीलाई बोलाउँछौँ, राजपरिवारलाई हामी बोलाउँदैनौँ। जब बेलायतको प्रधानमन्त्री आउने छैन, हामी विश्वको सेलिब्रिटी बोलाएर चाहिँ के अरे हामी यहाँ उद्घाटन गर्नेछौँ। त्यतिखेर हामी खेदका साथ बेलायतको उसलाई चाहिँ हामीले घोर खेद प्रस्ताव हामी चाहिँ के अरे उ गर्नेछौँ, दिनेछौँ। र चाहिँ के अरे यसले चाहिँ विश्वमा एउटा नयाँ किसिमको नेपालको बारेमा एउटा नयाँ किसिमको बहस ल्याउने छ। र आज यो चाहिँ अब हामी जे होस् हामी भूपू सैनिकहरूले यहाँसम्म ल्याइदियौँ अहिलेसम्म। अब योभन्दा अघि बढाउने काम चाहिँ नेपालका नेपाली जनताको जनस्तरबाट अघि जानुपर्छ। अहिले प्रथम पटक बे जिल्लामा माननीय रविन्द्र अधिकारीज्यूले उहाँको विकास कार्यक्रमबाट 10 लाख रुपियाँ दिनु। अब चाहिँ यो हरेक नेपाली जनताले यो चाहिँ नेपालको एउटा ऐतिहासिक योजना हो, यो एउटा नेपालको गौरवको योजना हो। त्यसो भएको हुनाले यसलाई चाहिँ अब यसलाई अघि सार्नको निमित्त नेपालका जनस्तरबाट अघि सार्नुपर्छ। अब हामी सङ्ग्रहालय पोखरेली जनतालाई हामी चाहिँ के अरे 2-3 महिनापछि पोखरेली जनतालाई हामी आह्वान गर्नेछौँ। पोखराका चाहिँ के अरे उद्योगपति, व्यवसायीहरू, होटल व्यवसायी, पर्यटक व्यवसायी लगायतका पोखरेली जनतालाई हामीले चाहिँ के अरे आह्वान गर्नेछौँ। यो हामीले चाहिँ के अरे विश्वलाई एउटा नमुना दिउँ, कुनै एनजिओको पैसा ल्याएर चाहिँ यसलाई निर्माण नगरौँ। हामी आफैले नै आफ्नो गौरव, आफ्नो राष्ट्रको सार्वभौमिकताको, स्वाभिमानको निमित्त हामी आफै एकजुट भएर काम गरौँ। आज यही नै र चाहिँ के अरे यति सन्देश दिनको निमित्त मैले पत्रकार साथीहरूलाई आज आमन्त्रण गरेका थिएँ। र त्यहाँ पोखरामा त्यत्रो चाहिँ के अरे फुटबलको चाहिँ के अरे कार्यक्रमको व्यस्तताका बावजुद पनि तपाईँहरू आइदिनु भयो र विशेष गरेर यहाँ जति पत्रकार मित्रहरू आइदिनु भयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो होमजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।